फेरि पनि स्वागत छ साथीहरू आजको मेरो यस भिडियोमा। साथीहरू, ठुलो सङ्ख्यामा साथीहरू विज्ञापन खुलेछ साथीहरू, करारमा महिला गणक, पुरुष गणक मापनकर्ताको लागि साथीहरू ठुलो सङ्ख्यामा विज्ञापन खुलेको छ। यहाँ हेर्नु साथीहरू, सुरुमा यहाँ हेर्नु साथीहरू, यहाँ के छ, Nepal Public Health Research and Development Centre PHRD Nepal, Min Bhawan, Kathmandu, करारमा जनशक्ति लिने सम्बन्धी सूचना। सूचना प्रकाशित मिति 2081 साल 6 महिना 7 गते। संयुक्त राष्ट्रिय सङ्घीय बाल कोष युनिसेफसँगको सहकार्यमा राष्ट्रिय तथ्याङ्क कार्यालयबाट सञ्चालन हुन गइरहेको नेपाल बहुसूचक सर्वेक्षण 2081, Nepal Multiple Indicator Cluster Survey 2081 को स्थलगत तथ्याङ्क सङ्कलन गर्ने कार्य गर्नको लागि यस Nepal Public Health Research and Development सेन्टरले PHRD Nepal देहाय बमोजिमको पद र सङ्ख्यामा करार व्यक्तिहरूको लिन लागेकोले तोकिएको योग्यता पुरा गरेको इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र यस संस्थाको वेबसाइट यतिमा उपलब्ध हुने दरखास्त फारम डाउनलोड गरी भरेर आवश्यक कागजातसहित यस संस्थाको सम्पर्क इमेल यहाँ छ, इमेल मार्फत पेश गर्नुहुन वा यस संस्थाको कार्यालयमा दरखास्त फारम बुझाउन सकिने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। म्याद नाघी तथा रित नपुगी आएका दरखास्त उप कुनै कारबाही गरिने छैन। अब यहाँ माग पद सङ्ख्या छ, यहाँ हेर्नु के के को लागि साथीहरू माग पद सङ्ख्या छ। यहाँ तफसिलमा यहाँ हेर्नु, 1 नम्बरमा यहाँ पद रहेको छ महिला गणक, माग सङ्ख्या रहेको छ 52 जना। ठुलो सङ्ख्यामा साथीहरू विज्ञापन खुलेको छ। पद रहेको छ महिला गणक र माग सङ्ख्या 52 जनाका लागि। आवश्यक न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र 10+2 तह वा सोसर उत्तीर्ण गरी गणित वा तथ्याङ्कशास्त्र विषय लिएकालाई प्राथमिकता दिइनेछ। यदि तपाईँहरू +2 यदि पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु साथीहरू, र गणित र तथ्याङ्कशास्त्र विषयलाई साथीहरू ग्राह्यता दिनेछ। यदि तपाईँहरू गणित विषय लिएर तथ्याङ्कशास्त्र विषय लिएर 11 12 पास गरेछौ भने तपाईँहरूको प्राथमिकता दिनेछ त्यहाँ साथीहरू। छनौट विधि, अब साथीहरू छनौट विधि कसरी हुन्छ हेर्नु यहाँ। अनुभव र न्यूनतम शैक्षिक योग्यताका आधारमा सर्टलिस्ट र अन्तर्वार्ता हुने। अनुभव र न्यूनतम शैक्षिक योग्यताका आधारमा पहिला सर्टलिस्ट निकाल्छ, त्यसपछि तपाईँहरूको अन्तर्वार्ता हुन्छ यसमा साथीहरू। सर्टलिस्टबाट तपाईँहरूको नाम सर्टलिस्टमा आयो भने तपाईँहरूको अन्तर्वार्ता हुन्छ। अब यहाँ करार अवधि कति दिनको लागि छ यहाँ हेर्नु, बढीमा 6 महिना। यहाँ हेर्नु साथीहरू, बढीमा 6 महिना, 1 महिनाको तालिम समेत। बढीमा तपाईँहरूलाई 6 महिनाको यो काम दिन्छ, 1 महिनाको तालिम समेत दिन्छ साथीहरू। अब यहाँ 2 नम्बरमा छ पुरुषको लागि गणक। अब पुरुषको लागि कति माग पद सङ्ख्या छ यहाँ हेर्नु, पुरुषको लागि 22 जनाको माग छ, माग सङ्ख्या 22 जना पुरुषको लागि। +2 गर्नुभएको छ भने तपाईँहरू एप्लाई गर्नु साथीहरू। र छनौट विधि सेम सेम छ पुरुषको लागि पनि। अब यहाँ 3 नम्बरमा मापनकर्ताको लागि माग सङ्ख्या छ 17 जना। मापनकर्ताको लागि माग सङ्ख्या छ 17 जना। अब यसमा हेर्नु साथीहरू, आवश्यक न्यूनतम शैक्षिक योग्यता हेर्नु, महिला र पुरुषको सेम सेम छ र यहाँ 3 नम्बरमा फरक छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र 10+2 तह वा सोसर उत्तीर्ण जीव विज्ञान वा रसायन विज्ञान विषय लिएकालाई प्राथमिकता दिइनेछ। जीव विज्ञान यदि तपाईँहरू पढेछौ, जीव विज्ञान वा रसायन विज्ञान यदि तपाईँहरू पढेछौ 11 12मा भने तपाईँहरूको प्राथमिकता दिइनेछ मापनकर्ताको लागि। अब यहाँ सेम सेम छ, छनौट विधि र करार अवधि सेम सेम छ तीनवटा पदको लागि। अब यहाँ हेर्नु साथीहरू, दरखास्त पेश गर्नुपर्ने कागजातहरू। अब यहाँ के छ यहाँ हेर्नु, दरखास्त पेश गर्नुपर्ने कागजातहरू तपाईँहरूको के के पेश गर्नुपर्छ। 1 नम्बरमा छ आवश्यक न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र र चारित्रिक प्रमाणपत्रको प्रतिलिपि। 2 नम्बरमा नेपाली नागरिकताको प्रमाणित प्रतिलिपि।
3 नम्बरमा अनुभवका प्रमाणपत्रहरूको प्रमाणित प्रतिलिपि र अन्य जानकारी यहाँ छ। सर्टलिस्टमा परेका व्यक्तिहरूको नामावली तथा अन्तर्वार्ता मिति यस संस्थाको यति वेबसाइटबाट मार्फत जानकारी गराइनेछ। 2 नम्बरमा काम गर्नुपर्ने स्थान सर्वेक्षणको नमुना छनौटमा परेका नेपालभरका जुनसुकै स्थानीय तह तथा जुनसुकै टोलीमा रही स्थलगत तथ्याङ्क सङ्कलन गर्ने। अब यहाँ छ, यहाँ हेर्नु 3 नम्बरमा कामको विवरण गणक महिला पुरुषको लागि के छ यहाँ तपाईँहरू यो पढ्नु एकदम राम्रोसँग। यहाँ अब यहाँ मापनकर्ताको लागि यहाँ हेर्नु साथीहरू, यहाँ के छ, मापनकर्ताको लागि तोकिएको स्थानीय तहको तोकिएको गणना क्षेत्रमा गई 5 वर्ष मुनिका बालबालिकाहरूको तौल र उचाइ मापन गर्ने, घर परिवारले प्रयोग गर्ने खाने पानीको गुणस्तर परीक्षणका कार्य गर्ने, यहाँ तोकिए बमोजिमको अन्य कार्य गर्ने। 4 नम्बरमा उमेर दरखास्त दिने अन्तिम मिति, यहाँ हेर्नु साथीहरू, उमेर दरखास्त दिने अन्तिम दिनमा 18 वर्ष पुरा भई पुरुषको हकमा 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको, पुरुषको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। अब 5 नम्बरमा सेवा सुविधा, नेपाल सरकारको रापा अन द्वितीय श्रेणीको कर्मचारीको सुरु तलब स्केल स्थलगत तथ्याङ्क सङ्कलन कार्यको लागि काजमा खटिँदा नेपाल सरकारको प्रचलित भ्रमण खर्च नियमावलीमा व्यवस्था भए अनुसार दैनिक भत्ता तथा भ्रमण खर्च उपलब्ध गराइनेछ। अब यहाँ हेर्नु 6 नम्बरमा संस्थाले देखाएका आधारमा उम्मेदवारहरूको सर्टलिस्ट तयार गरी अन्तर्वार्ताका लागि बोलाउनेछ। राष्ट्रिय तथ्याङ्क कार्यालयबाट विगतमा सञ्चालित नेपाल बहुसूचक सर्वेक्षणमा काम गरे बापत 2 अङ्क, न्यूनतम शैक्षिक योग्यतामा प्राथमिकता प्राप्त विषयमा उत्तीर्ण गरे बापत 2 अङ्क, न्यूनतम शैक्षिक योग्यतामा उत्तीर्ण हुँदा श्रेणी ग्रेडका आधारमा बढीमा 3 अङ्क। 7 नम्बरमा समान अङ्क भएको अवस्थामा बाहेक तोकिएको सङ्ख्याभन्दा थप 30% भन्दा बढी व्यक्तिलाई सर्टलिस्ट गरिए छैन। थप जानकारीको लागि Nepal Public Health Research and Development Centre PHRD Nepal mini Bhawan Kathmandu, phone number यतिमा तपाईँहरू सम्पर्क गर्नु साथीहरू। यदि तपाईँहरू +2, यदि तपाईँहरू 11 12 पास गरेर बस्नुभएको छ भने, बसिरहे अहिले छ भने तपाईँहरू यसमा एप्लाई गर्नु। 10 +2, तपाईँहरू +2 यदि पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु साथीहरू। एकदमै ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेछ साथीहरू गर्नको लागि। ल साथीहरू, आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र साथीहरू यसमा तपाईँहरू यदि केही बुझेन भने तपाईँहरू मेरो यो भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नु, म तपाईँहरूको कमेन्ट मार्फत जानकारी दिइहाल्छु। आजको लागि यति नै, हस्त नमस्कार।